जस्तै छर्लङ्ग भएका नेता र यो देशलाई नेतृत्व गर्ने नेताको अभाव खड्किएको छ। ऐनामा जसरी हाम्रो अनुहार देख्छौँ त्यस्तै सफा मन भएको चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ तपाईँहरू जस्तो एउटा स्वच्छ हामीले देखेका छौँ। अहिले त्यसमा अहिले पहिचानवादी मोर्चाको कुरा गरिरहँदाखेरि हाम्रो डाक्टर महेन्द्र लालजी जो अहिले अमेरिका प्रोफेसर उहाँले छोडेर आउनुभयो, उहाँले पनि देशमा के गरौँ भनेर उहाँले आइराख्नु भएको छ। तपाईँहरू जस्तो एउटा स्वच्छ स्वच्छको एउटा टिम बनेर अगाडि बढ्न सक्यो भने होइन, हामीले पनि अलिकति भित्र मनबाटै हामी पछ्याउँदै अगाडि बढ्दै यो देश बनाउनुको लागि चाहिँ एउटा इँटा थप्ने काम चाहिँ हामीबाट पनि हुन्छ कि भन्ने सोध्छ। त्यसो भएको हुनाले धेरै नबोलौँ, धेरै साथीहरू छ होइन।
धेरै नबोल्नु, समग्र समग्रमा।
सरले समग्रमा अनि चाहिँ अलिकति आयो भने हामीले सरहरू जस्तो एउटा निस्वार्थ ढङ्गले लागेका जुन रूपमा विद्युत प्राधिकरणलाई एउटा सफा बनाउनु भयो, एउटा के अरे डुबिसकेको होइन प्राधिकरणलाई चाहिँ उकास्ने रूपमा मिलाउनु भयो, त्यो सबै हामीलाई थाहा छ। त्यसो भने अब यो डुबिसकेको देशलाई पनि अब हामीले उकास्नको लागि चाहिँ होला, हिजो हामी कहाँ कहाँ थियौँ एउटा कुरा छ, तर अब देश बनाउनको लागि चाहिँ एक ठाउँमा उभिएर सरहरू जस्तो चाहिँ एक ठाउँमा उभिदिनु भयो भने हामीले पनि काम गर्न सहज हुन्छ र यो देश बनाउनु केही लाग्दैन भन्ने हो। होइन भने प्रत्येक दिन भ्रष्टाचारको मतलब समाचार पढ्न पाएर होइन, अनि अहिलेसम्म यो देशले नेतृत्व गर्नेलाई देश डुबाएर आएर अब हामी जस्तो युवाले के गर्ने त? किन युवाहरू विदेशी परिराखेको छ? त्यसले गर्दाखेरि सरहरू जस्तोले चाहिँ अब खुलेरै अब अलिकति बोल्नुपर्छ कि आउनुपर्छ कि भन्ने हामीलाई लागिरहेको छ। अब नयाँ नयाँ अनुहारका केही नाम नतोकौँ, तर पार्टीहरू जन्मिएका छन्, नेताहरू आएका छन्, तर उहाँहरू पनि फेरि के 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 काण्डमा डुबिरहेका छन्। त्यसले गर्दाखेरि साँच्चै नै भित्र मनबाटै सफा भएर ऐना जस्तै छर्लङ्ग भएका नेता र यो देशलाई नेतृत्व गर्ने नेताको अभाव खड्किएको छ। ऐनामा जसरी हाम्रो अनुहार देख्छौँ त्यस्तै सफा मन भएको चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ तपाईँहरू जस्तो एउटा स्वच्छ हामीले देखेका छौँ। अहिले त्यसमा अहिले पहिचानवादी मोर्चाको कुरा गरिरहँदाखेरि हाम्रो डाक्टर महेन्द्र लालजी जो अहिले अमेरिका प्रोफेसर उहाँले छोडेर आउनुभयो, उहाँले पनि देशमा के गरौँ भनेर उहाँले आइराख्नु भएको छ। तपाईँहरू जस्तो एउटा स्वच्छ स्वच्छको एउटा टिम बनेर अगाडि बढ्न सक्यो भने होइन, हामीले पनि अलिकति भित्र मनबाटै हामी पछ्याउँदै अगाडि बढ्दै यो देश बनाउनुको लागि चाहिँ एउटा इँटा थप्ने काम चाहिँ।
पछि अलि लामो समय म भिजिट गर्ने हिसाबले आउँछु।
अहिले आउँछु एकछिनमा।
पहिलो कुरा चाहिँ। अर्को चाहिँ
म बाहिर इन्टरभ्यूमा छु, अहिले कार्यक्रममा छु।
अब विद्युत प्राधिकरणबाट बाहिर आयो होइन, अब धेरैले भन्छन् विद्युत प्राधिकरणमै फर्किनु पर्यो होइन, म विद्युत प्राधिकरणमा फर्किने अवस्थामा छैन होइन। मैले एकछिनपछि म सिद्ध्याउँछु अनि त्यसपछि है। अनि प्राधिकरणमा मैले करिब 30 वर्ष काम गरेँ र कार्यकारी भूमिकामा चाहिँ करिब 8 वर्ष काम गरेँ होइन। यो अवधिमा मैले जे गर्न सकेँ, जे डेलिभरी दिन सकेँ, त्यो एउटा चाहिँ जनताले सम्झिने बुझ्ने कुरा भयो। जति गर्न सक्थ्यो त्यो अझ गर्न सकेन होला, किनभने धेरै माथिको सहयोगको आवश्यक पर्छ। धेरै समय मैले अथवा मैले बुझिराख्नु भएको छ धेरै कुराहरू, कति चाहिँ असहयोग हुन्थ्यो, कति कति चाहिँ स्पष्टीकरणदेखि लिएर काम गर्नमा बाधा व्यवधान हुन्थे, धेरै कुराहरू। एकैछिनपछि गर्नु नि ल है, यो सिद्ध्याउँ अनि है। अनि यो विषयलाई चाहिँ अब विद्युत प्राधिकरणमा म फर्किने अथवा कुनै निकायमा गएर फेरि काम गर्ने अवस्था मेरो छैन। म 54-55 वर्ष भएँ, मैले एउटा चाहिँ ठुलो अनुभव लिएको छु। यो ब्युरोक्रेसीमा, यो चाहिँ पोलिटिकल पार्टीहरूसँगको त्यो सबै नेताहरूसँग पनि काम गरेँ, 10-12वटा मन्त्रीहरूसँग, 3-4 जना प्रधानमन्त्रीसँग काम गरेँ र ब्युरोक्रेसीदेखि लिएर पोलिटिकल लेभलमा, एउटा म्यानेजमेन्टमा, लिडरसिपमा, देश विदेशसँगको एउटा चाहिँ सम्बन्धको विषयमा धेरै नै अनुभव पनि गरेँ, चाहिँ काम गरेँ। अब देशको परिवर्तन चाहिँ किन भएन भन्ने कुरा चाहिँ एउटा क्वेसन। एउटा सेक्टरमा विद्युतमा केही चाहिँ परिवर्तन भयो, त्यो पनि धेरै प्रयासबाट केही परिवर्तन भएको छ। अब एउटा क्षेत्र मात्रै मा राम्रो भएर अथवा केही समय केही व्यक्तिले राम्रो गर्ला, तर त्यो व्यक्ति चेन्ज हुनासाथ त्यो चाहिँ फेरि पनि त्यस्तै अवस्था आएको तपाईँहरूले देखिरहनु भएको छ। त्यो भएको हुनाले एउटा दुईवटा क्षेत्रभन्दा पनि ओभरअल क्षेत्र चाहिँ सुधार्नुपर्ने। अँध्यारा धेरै ठाउँमा छन्, धेरै ठाउँको, धेरै सेक्टरको, धेरै क्षेत्रको अँध्यारोलाई हटाएर उज्यालो बनाउनु पर्ने छ। त्यो बत्तीको उज्यालो मात्रै उज्यालो होइन, अब समग्र क्षेत्रको अँध्यारोलाई हटाएर उज्यालो बनाउनु पर्ने चाहिँ आजको आवश्यकता हो। त्यो भएको हुनाले हामीले एउटा उज्यालो नेपाल अभियान भनेर अभियानको रूपमा सुरु गरेका छ। अहिलेलाई हामीले अभियानको रूपमा सुरु गरेका छौँ। एउटा देश विदेशमा सबैसँग एउटा छलफल, बहस, सुझाव लिँदैछौँ होइन। अब उज्यालो नेपाल अभियान भनेको चाहिँ मैले अघि नै भने, यो बत्तीको उज्यालो मात्रै होइन, समग्र देश समृद्धिको चाहिँ उज्यालो, देशमा रोजगारी स्थापित गर्ने उज्यालो, देशमा सुशासनको उज्यालो, समानताको उज्यालो, सबै किसिमको उज्यालो, सबै क्षेत्रमा हाम्रा मन मस्तिष्कमा, अनुहारमा सबै उज्यालो ल्याउनुपर्छ भनेर एउटा उज्यालो नेपालको एउटा कन्सेप्ट लिएर चाहिँ हामी देशव्यापी, देश बाहिर पनि एउटा अभियानको रूपमा अगाडि बढाएका छौँ। त्यो उज्यालो अभियान चाहिँ हामी सबैको एउटा साझा अभियान हो। अस्ति हामी चाहिँ यो मध्यपूर्वी देशहरू बहराइन, ओमन, चाहिँ युएई, दुबई, अबुधाबी हुँदै कतार हुँदै हामी 10-12 दिनको, 12-13 दिनको भिजिट पनि गऱ्यौँ। त्यहाँ धेरै छलफलहरू पनि भयो, धेरै धेरै साथीहरूसँग बस्यौँ। करिब करिब नेपाल नै त्यता छ, त्यता रहेछ। करिब 15 लाख जनसङ्ख्या चाहिँ त्यही चाहिँ मध्यपूर्वी देशहरूमा रहेछन्। धेरै राम्रो छलफल र बुझाइ पनि भयो, एउटा अनुभव साटासाट पनि भयो। उहाँहरूको समस्याको बारेमा र उहाँहरूको आकाङ्क्षाको बारेमा सबैको एउटा चाहिँ निराशा मात्रै देशभित्र छ भन्ने एउटा जुन भनाइ छ, देशभित्र आशा र भरोसाको कुरै हुँदैन, सबै निराशा मात्रै छ भन्ने जुन भनाइ छ, त्यसले पनि देशमा यङ पपुलेसन, युवा शक्ति बस्न सकेका छैन, विदेशमै बस्नु परेको छ भन्ने चाहिँ सबैको एउटा फ्रस्ट्रेसन पोखिएको अवस्था पनि छ र केही राम्रा पक्षहरू पनि छन्। विदेशमा गएर हाम्रा साथीहरूले राम्रा गरेका चाहिँ अनुभवहरू पनि रहेछ। यी तमाम कुरालाई हेर्दाखेरि हामी देशलाई बनाउनलाई यत्रो जनशक्ति पचासौँ लाख युवा विदेशमा बसेका छन्, यो जनशक्तिलाई देशभित्र चाहिँ देशको निर्माणको लागि हामी किन प्रयोग गर्न सक्यौँ, सदुपयोग गर्न सकेनौँ भन्ने कुरा चाहिँ यो उज्यालो नेपाल अभियानभित्र हामीले अब देश बनाउने अभियानमा म काहीँ न काहीँ जोडिनुपर्छ भनेर एउटा अभियानको रूपमा हामीले सुरु गरेका छौँ। एउटा त्यसको लागि एउटा टिम चाहिन्छ, टिमको कुरा हो। आज कुनै पनि चाहिँ विषयलाई नेगेटिभली भन्ने भन्दा पनि अब के गर्ने भन्ने विषयलाई चाहिँ महत्त्वपूर्ण हिसाबले हेर्नुपर्छ। हिजो धेरै परिवर्तन भए, राजनीतिक परिवर्तन भए, सामाजिक परिवर्तन पनि धेरै भए, त्यसका धेरै सुधारहरू पनि भए, तर धेरै सिस्टमहरू किन धेरै केही समयपछि नै त्यसमा आक्रोशहरू किन आउँछ भने आर्थिक क्रान्ति हुन सकेन, देशमा विकास समृद्धिको कुरा हुन सकेन, देशभित्र रोजगारी क्रिएट हुन सकेन, सुशासनको विषयलाई प्राथमिकता दिन सकेन। यी विषयहरूले नै गर्दाखेरि यो फ्रस्ट्रेसन, निराशाको वातावरण बनेको। अब हामीले चाहिँ यो उज्यालो नेपाल भनेर अब आत्मविश्वास जगाउँदै जाउँ, आशा जगाउँदै जाउँ र देशभित्रै केही हुन्छ, देशभित्र गर्नुपर्छ, देशभित्र चाहिँ धेरै काम गर्नुपर्छ र हामीले त्यसलाई परिवर्तन हामीले नै गर्नुपर्छ भनेर एउटा चाहिँ उज्यालो नेपाल भनेर अभियानको रूपमा अगाडि बढाएका छौँ। त्यो अभियानले चाहिँ एउटा समृद्धिको खाका पनि कोर्छ, एउटा रोडम्याप पनि बनाउँछ। हामीले एउटा चाहिँ सबैलाई जोड्ने एउटा डिजिटल प्लेटफर्म पनि बनाउँदैछौँ। सबै त्यसमा जोडौँ, एउटा टिम बनाऊँ। त्यसबाट धेरै कुराहरूको त्यहाँ हामीले समृद्धिको मात्रै कुरा होइन, समृद्धि ल्याउनको लागि त्यहाँ कसरी चाहिँ नेतृत्वहरू, लिडरसिपहरू कसरी जन्माउने विषय पनि होला होइन। त्यो भएको हुनाले यो तमाम कुराहरूलाई अहिले हामी यही अहिले नै हामी यसो गर्छौँ होइन, यस्तो हुन्छौँ भन्दैनौँ कि अब यो आशा जगाउँदै जानु पऱ्यो। त्यो एउटा आत्मविश्वास देशभित्र गर्नुपर्छ, केही हुन्छ र त्यसको लागि समग्र क्षेत्रमा उज्यालो सर्नुपर्छ। त्यसको लागि लिडरसिप एकदम इम्पोर्टेन्ट छ र माथिदेखि तलसम्म सही मान्छे सही ठाउँमा पुग्यो भने यो देश सम्पन्न हुनलाई धेरै समय लाग्दैन। हुनाले सही व्यक्ति सही ठाउँ भनेको चाहिँ सबै ठाउँमा हुनु पर्यो, माथिदेखि तलसम्मै हुनु पर्यो। त्यो चाहिँ अभियानको रूपमा, त्यो अभियानको रूपमा हामीले उज्यालो नेपाललाई अगाडि बढाइरहेका छौँ। अब यसमा हामी सबै जोडौँ। मैले यसलाई छोटकरीमा यति राखेँ। अब तपाईँहरूले अब भविष्यमा यो विषयलाई चाहिँ एउटा अभियानको रूपमा देशव्यापी रूपमा तपाईँहरूले जति बुझिन्छ त्यसलाई अगाडि बढाउँदै जाउँ र हामी एउटा वेबसाइट र एउटा डिजिटल प्लेटफर्म बनाउँदैछौँ, त्यसमा पनि जोड्दै जाउँ। हामी विदेशतिर पनि धेरै ठाउँमा अहिले हामी 5-6 महिनाको एउटा डिस्कोर्सहरू चलाउँदैछौँ, जुन यो विषयमा विभिन्न विषयमा चाहिँ हामी देश विदेश सबैमा हामीले गर्दैछौँ। त्यसले एउटा रूप ल्याओस् भनेर हो, एउटा अभियानको रूपमा अहिले हामी जोड्ने माध्यम यो उज्यालो नेपालको अब माध्यम बनाएका छौँ। अब कुलमान घिसिङ बाहिर बसेर के गर्दैछ त, चुप लाएर बसिरहेछ कि सुतेर बसिरहेछ कि के गरिरहेछ भन्ने जनताको चाहना पनि थियो। अब एउटा अभियानको रूपमा आएको छ है भनेर हामी टिम बनाउँदैछौँ होइन। यो देश निर्माणको चाहिँ खाका कसरी कोर्न सकिन्छ, टिम कस्तो बन्न सक्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। यसलाई चाहिँ तपाईँहरूले पोजिटिभली लिएर चाहिँ योसँग आबद्ध हुन पनि म आग्रह गर्दछु। म अहिलेलाई यति मात्रै राखेँ। कुनै एउटा तपाईँहरूको सानोतिनो जिज्ञासा छ भने उज्यालो नेपाल भनेको सम्बन्धमा म फेरि पनि कुरा गरौँला, नभए यतिमै म चाहिँ धन्यवाद है।